खाग तस्करलाई नियन्त्रणमा लिन सेनाले चलायो गोली। नेकपा एमालेबाट 6 महिना निलम्बनमा परेकी नेत्री डाक्टर बिन्दा पाण्डेको प्रतिक्रिया। पार्टी कार्यालय आफै बनाउने मेरो तर्क गलत छैन। पार्टी बैठकमा प्रधानमन्त्री ओलीको भनाई भारत भ्रमणबारे धेरै चर्चा गर्न आवश्यक छैन। निम्तो पठाए गइन्छ, नपठाए गइन्न। मापदण्ड विपरीत सञ्चालित बाइक वर्कसपमा काठमाडौँ महानगरले लगायो ताला। नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्ति एकताबद्ध हुनुपर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछाने सहित 7 जनालाई अदालत उपस्थित गराइयो। चीनको छेन्दुबाट चार्टर विमानमा पोखरा आइपुगे 129 चिनिया खेलाडी। गायक सोनु निगम पुगे पशुपतिनाथ मन्दिर। भोजपुरमा स्कर्पियो दुर्घटना हुँदा 10 जना घाइते, 2 जनाको अवस्था गम्भीर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खोजे बालेन र विवेकशीलको साथ। सर्वोच्च बारको निर्वाचनमा वकिलहरूको गठबन्धन। एमाले र माओवादी निकट वकिलहरूले गठबन्धन गर्दा कंग्रेसलाई नेकपा यसको साथ। पर्यटन मन्त्रीको भनाई निश्चित योग्यता पुगेका व्यक्तिले मात्रै हिमाल चढ्न पाउने व्यवस्था गर्छौं। कर्णाली डेभलपमेन्ट बैंकको सेयर कारोबार रोका। अग्रवाल परिवारसँग कर्णाली डेभलपमेन्ट बैंकको सर्वाधिक सेयर अघिल्लो दिनसम्म थियो एक कित्ताको 810 रुपियाँ। कर्णाली एक्सबाट एनपिएल खेलेका विपिनलाई स्वस्तिमाले दिइन् आइफोन उपहार। ट्रम्प कार्यकालको पहिलो दिनमै WHO छोड्दै अमेरिका। सिरियामा पूर्व राष्ट्रपति असदका समर्थकको आक्रमणमा 14 सुरक्षाकर्मी मारिए। काजाकिस्तान विमान दुर्घटनामा मृत हुनेको संख्या 38 पुग्यो। र भारतीय खेलाडी विराट कोहलीको अशोभनीय हरकत, अस्ट्रेलियाका 19 वर्षीय ओपनरलाई पिचमै आएर दिए धक्का। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ खाग तस्करलाई नियन्त्रणमा लिन सेनाले गोली चलाएको सम्बन्धी प्रसङ्गबाट। गैँडाको खाग तस्करलाई नियन्त्रणमा लिने क्रममा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 8मा नेपाली सेनाले हवाई फायर गरेको छ। नेपाल प्रहरी मकवानपुरका प्रवक्ता ठाकुर प्रसाद सापकोटाका अनुसार बिहिबार बिहान हवाई फायर गरेर खाग तस्करलाई नियन्त्रणमा लिएको थियो। खाग नियन्त्रण गर्ने क्रममा तस्कर भाग्न खोजेपछि हवाई फायर गरिएको प्रहरीले जनाएको छ। नेपाली सेनाको नयाँ गोरखगढ सैनिकले 5 राउन्ड हवाई फायर गरेको गैँडाको खाग तस्करी हुन लागेको सूचनाका आधारमा पुगेको निकुञ्जको टोलीले तस्करीमा संलग्न व्यक्तिहरू पक्राउ गर्ने क्रममा सेनाले हवाई फायर गरेको हो। घटनास्थलबाट एकजना पक्राउ परेका छन्। उनीसँग खाग रहेको भन्ने सूचना आएको निकुञ्ज स्रोतले जनाएको छ। अपरेसनका लागि निकुञ्जको टोली बिहान त्यसतर्फ गएको थियो। नेकपा एमालेबाट 6 महिना निलम्बनमा पर्नुभएकी नेत्री डाक्टर बिन्दा पाण्डेले आफूले नगरेको गल्तीको सजाय दिने काम भएको बताउनु भएको छ। व्यापारीबाट दानमा केन्द्रीय कार्यालय लिने निर्णयलाई गलत भन्ने आफ्नो अभिव्यक्ति सच्याउन आवश्यक नरहेको उहाँको तर्क छ। नागरिकको बीचमा ठाडो शिर गरेर म नेकपा एमालेको सदस्यले मेरो पार्टी कार्यालयमै बनाउँछु भन्ने निर्णय पार्टीले गरेको थियो, त्यही आधारले अगाडि बढ्नुपर्छ भनेर कुरा उठाएको पाण्डेले भन्नुभयो। त्यसले गर्दा गल्ती गरेका थिएनौँ, तर रियलाइजेसन गर्ने कुरा पनि भएन। पार्टीबाट निलम्बनमा परेपछि उहाँले भन्नुभएको छ, हामीले जे कुरा उठाएका थियौँ त्यो जनताको बहुदलीय जनवादले भनेको पार्टीको आन्तरिक लोकतन्त्र र व्यक्ति स्वतन्त्रताको कुरा हो र त्यतिखेर विधि अन्तर्गत भवन दानमा लिने निर्णय भयो कि भएन भन्ने कुरा उठाएका हौँ। उहाँहरूले 24 गते अर्थात् असोजमा बसेको बैठकमा कतिजना सहभागी हुनुहुन्थ्यो, त्यसमा अझ महाधिवेशन प्रतिनिधि परिषदले गरेको निर्णय, पोलिट ब्युरोले भवन बनाउन गरेको निर्णय, 2078मा पार्टीले नै भवन बनाउनुपर्छ भनेर अध्यक्षले नै गरेको शिलान्यासलाई अल्पत्र छोडिएको प्रसङ्ग सम्झिनुपर्छ। अर्कातर्फ अपारदर्शी ढङ्गबाट निर्णय गर्ने कुरा जबजको विधि पद्धति नीति कुनैसँग पनि कुरा मिल्दैन। पार्टी भनेको आम नागरिकको भावना र मर्मसँग जोडिनुपर्ने कुरा हो। त्यो हिसाबले कम्तीमा पनि नागरिकको बीचमा ठाडो शिर गरेर म नेकपा एमालेको सदस्यले मेरो पार्टी कार्यालय आफै बनाउनुपर्छ भनेर पार्टीले निर्णय गरेको थियो, त्यही आधारले अगाडि बढ्नुपर्छ भनेर हामीले कुराकानी उठाएको हो। त्यसैले गर्दा गल्ती गरेका थिएनौँ, रियलाइजेसन गर्ने कुरा पनि भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले निम्तो आए भारत भ्रमणमा निस्कने बताउनु भएको छ। बुधबार च्यासलमा बसेको एमालेको सचिवालय बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले भारत भ्रमणबारे धेरै चर्चा गरिरहन आवश्यक नरहेको बताउनु भएको छ। निम्तो पठाए गइन्छ, नपठाए गइन्न, यो धेरै चर्चा गरिरहने विषय होइन, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकार आफ्नो नीतिमा अडिग रहने बताउनु भएको थियो।
काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सञ्चालनमा रहेको मोटरसाइकल वर्कसपमा ताला लगाएको छ। पटक पटक वर्कसप हटाउन सूचित गर्दा पनि अटेर गरेको भन्दै महानगरपालिका 3 स्थित कान्ति ओह्रालोमा रहेको इन्दुल मोटरसाइकल वर्कसपमा ताला लगाइएको हो। हामीले बाइक वर्कसप हटाउन पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि ताला लगाएका हौँ, महानगर प्रहरीका एक अधिकृतको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओसेतुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्ने बताउनु भएको छ। कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषता सहितको समाजवाद निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो। डिसेम्बर 26 अर्थात् माओको जन्मदिनको अवसरमा प्रचण्डले जारी गरेको सन्देशमा लेखिएको छ, माओसेतुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषता सहितको समाजवाद निर्माणका लागि अध्ययन, अनुसन्धान र प्रयोगमा जुट्नु अपरिहार्य दायित्व बनेको छ। चीनको हुनान प्रान्तको साओसानमा बिहिबारका दिन अर्थात् 1893 डिसेम्बर 26मा माओको जन्म भएको थियो। उहाँ चिनिया कम्युनिस्ट पार्टी र नयाँ समाजवादी गणतन्त्र चीनका संस्थापक नेता हुनुहुन्छ। उहाँलाई संसारभरिका वर्गीय तथा राष्ट्रिय मुक्ति आन्दोलनको प्रेरणाको स्रोतको रूपमा समेत लिने गरिन्छ। माओले विकास गरेको दर्शन, राजनैतिक अर्थतन्त्र र वैज्ञानिक समाजवादको विचारलाई नेपालका कम्युनिस्ट पार्टीहरूले मार्गदर्शकको रूपमा लिने गर्दछन्। यसै सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली जनवादी क्रान्तिलाई आफ्नै मौलिकता र विशेषता अनुसार मूलभूत रूपमा पूरा गर्दै समाजवाद निर्माणको आधार तयार पार्न सङ्घर्षरत रहेको जनाउनु भएको छ। विगतमा सरकारको नेतृत्वमा रहेर सुरु गरेको सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान पनि यही राजनीतिक रणनीतिलाई कार्यान्वयन गर्ने एक कार्यनैतिक कदम थियो भन्ने प्रचण्डले आज पनि त्यसलाई कार्यान्वयन गर्न सदन र सडकको मोर्चाबाट खबरदारी गरिरहेको उल्लेख गर्नुभएको छ। सङ्घीय संसद सचिवालयले बिहिबार संसदीय मैत्री समूहमा राजनीतिक दलहरूबीच भागबण्डा गरेको छ। संसदीय मैत्री समूहको संयोजकमा यसअघि राजनीतिक दलहरूबीच सहमति नजुट्दा गठन हुन सकेको थिएन। मैत्री समूहमा रहने सदस्यहरू यसअघि नै टुङ्गो लगाइसकिएको थियो। बिहिबार गठित मैत्री समूहमा अमेरिका सहित 14वटा देशको संयोजक नेपाली कङ्ग्रेसको भागमा परेको छ। अमेरिकामा नेपाली कङ्ग्रेसका तर्फबाट प्रकाश महत संयोजक रहनु भएको छ। त्यस्तै नेकपा एमाले भारतसहित 12वटा देशको मैत्री समूहको संयोजन लिएको छ। भारतमा एमाले रघुवीर महासेठलाई संयोजक बनाएको छ। नेकपा माओवादी केन्द्रले चीनसहित 6वटा देशमा मैत्री समूहको संयोजक लिएको छ। चीनमा माओवादीले नारायण काजी श्रेष्ठलाई संयोजक बनाएको छ। संसद सचिवालयका अनुसार नेपालसँग दैत्य सम्बन्ध भएका देशमा संसदीय मैत्री समूह गठन गर्ने अभ्यास छ। नेपालसँग दैत्य सम्बन्ध भएका विभिन्न देशसँग संसदीय अभ्यास र अनुभव आदान प्रदान गर्नका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरू रहेको संसदीय मैत्री समूह गठन गर्ने गरिएको छ। गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई अदालतमा उपस्थित गराइएको छ। लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला प्रसाई, पूर्व सञ्चालक समिति सदस्य कृष्ण गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ र पूर्व सञ्चालक समिति उपाध्यक्ष समेत रहेकी पूर्व सांसद मीना गुरुङलाई अदालत उपस्थित गराइएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। छवि र लीलाको बयान भएको छ भने रविसहितको अझै बयान भइसकेको छैन। पूर्व कोषाध्यक्ष आरती र पूर्व सांसद मीना मंगलबार मात्र पक्राउ परेका हुन्। रवि सहितलाई आइतबार थप अभियोजन दर्ता भएपछि सोमबारदेखि बयान सुरु भएको न्यायाधीश नीतिज राईको इजलासमा बयान जारी छ। चीनको छेन्दु विमानस्थलबाट सिचुवान एयरलाइन्सको जहाज चार्टर गरेर 129 जना पोखरा आइपुगेका छन्। खेलाडीहरूलाई पोखराका मेयर धनराज आचार्य सहितले स्वागत गर्नुभएको थियो। पोखरामा शुक्रबारदेखि सुरु हुने इन्टरनेसनल ड्रागन बोट फेस्टिभलमा सहभागी हुन खेलाडीहरूसहित चार्टर जहाजमा आइपुगेका हुन्। दोस्रो ड्रागन बोट फेस्टिभल फेवातालमा हुन लागेको फेस्टिभलमा चीनको 8, सिङ्गापुरको 1 र नेपालको 11 टिम सहभागी हुँदैछन्। यसैको फेस्टिभलमा पनि सिचुवानकै चार्टर जहाजमा चिनिया खेलाडी आएका थिए। सिचुवानकै जहाज चार्टरमा पोखरा आएको यो तेस्रो पटक हो। यसअघि कार्तिकमा पोखरामा भएको क्रस कन्ट्री रोड प्रतियोगितामा पनि जहाज चार्टर गरी पोखरा आएका थिए। सिचुवानकै जहाज खेलाडी पोखरा विमानस्थल छाडेर काठमाडौँ ओर्लिएका छन्। पोखराबाट व्यवसायी पत्रकार सहितको 120 जना काठमाडौँ ओर्लिएका थिए भने पोखरा विमानस्थल बाहिर पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय उडानका निम्ति सरकारलाई दबाब दिएको थियो।
शोभा पाठक भनेर चिनिने जानुका पाठक विरुद्ध साइबर कसुरको मुद्दा दायर भएको छ। प्रहरी वृत्त स्वयम्भूले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। पाठकले सामाजिक सञ्जाल मार्फत आफ्नो बेइज्जत गरेको भन्दै राजकुमार त्रिपाठीले उनी विरुद्ध निवेदन दिएका थिए। त्यसपछि स्वयम्भूको प्रहरी टोलीले पाठकलाई 1 पुसमा पक्राउ गरेको विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा उनी विरुद्ध 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैदको माग गरिएको छ। यो मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा सुनवाई भएको छ। भारतीय चर्चित गायक सोनु निगमले बिहिबार पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभएको छ। बुधबार राजधानीमा आयोजित कन्सर्टमा 12,000 दर्शक सामु आफ्नो प्रस्तुति दिनुभएको थियो। नेपालमा पहिलोपटक सोनु निगम लाइभ इन नेपाल कार्यक्रम भएको थियो। उहाँ त्यसैका लागि बुधबार नै नेपाल आउनुभएको थियो। पर्यटकीय स्थल टेम्के डाँडा भ्रमणमा जाने क्रममा बिहान भोजपुरमा स्कर्पियो दुर्घटनामा परेको छ। भोजपुर नगरपालिका 5 बोखिमको डाँडा टोलमा प्रदेश 102 002 च 6923 नम्बरको स्कर्पियो दुर्घटना भएको थियो। चालकसहित 10 जना सवार उक्त गाडी अनियन्त्रित भई सडकबाट करिब 250 मिटर तल खसेको थियो। घाइते हुनेमा इलामको माङसेबुङ गाउँपालिका 6 का नवीन कुमार राई, त्यस्तै वडा नम्बर 5 की लक्पादेखि शेर्पा जानुका राई र राजकुमार राई रहेका छन्। झापाको गौरा द नगरपालिका 7 का झम्क बहादुर घले र देवीकला घले, सुनसरीको धरान उपमहानगरपालिका 2 की इहाया राणा सुब्बा र धरान 8 का चालक सुदेव लिम्बू घाइते भएका छन्। घाइतेमध्ये झम्क बहादुर घले र देवीकला घलेको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक दीपक श्रेष्ठले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला पार्टीले अन्य वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। लामिछाने निकट सहकोषाध्यक्ष दीपक बोहरा लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र विवेकशील साझा पार्टीका नेताहरूसँग लामिछानेको पक्षमा बोलिदिन भन्दै संवाद थालेको बताइएको छ। मेयर बालेनको सचिवालय स्रोतका अनुसार विभिन्न स्रोत मार्फत सम्पर्क गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लामिछानेको पक्षमा टिप्पणी गरिदिन भन्दै आग्रह गरिरहेका छन्। सचिवालयदेखि अरू सम्पर्क सूत्र प्रयोग गरेर उहाँहरूले अनुरोध गरिरहनु भएको छ, तर मेयर साहबले अहिलेसम्म यो विषयमा कुनै प्रतिक्रिया जनाउनु भएको छैन। स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ, उहाँ पर्ख र हेरकै स्थितिमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहयोगको प्रस्ताव राख्नेहरूले भने लामिछानेले बालेनलाई स्थानीय तह निर्वाचनका बेला पनि सहयोग गरेको भन्दै उहाँको पक्षमा उभिन आग्रह गर्दै आएका छन्। तर बालेनको कुनै सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पाएका छैनन्। बरु राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले बालेनले रविको रिहाईका लागि आग्रह गरेको भन्दै फेसबुक पोस्टको फेक स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल गराएपछि बालेनले असन्तुष्टि जनाउनु भएको थियो। रवि समातिएको केही दिनपछि भाइरल भएको पोस्टमा भ्रष्टाचार विरुद्ध बोल्नुभएका कारण उहाँलाई पक्राउ गरिएको दावी गरिएको थियो। तर लेख्दै नलेखेको कुरा भाइरल गराएपछि मेयरको सचिवालयले झुट फैलाउन खोजिएको भन्दै त्यसलाई नरोकिए कानुनी उपचार खोज्ने प्रतिक्रिया दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि पार्टीले अरू शक्तिको साथ खोजेको अस्वीकार गर्दैनन्। सरकारले अन्याय गरिरहेको कुरा आम जनतामा बुझाउनु पर्नेछ। यस्तोमा वैकल्पिक शक्तिहरूसँग संवाद हुनु सामान्य कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीको भनाइ छ। त्यस क्रममा यथासम्भव भएसम्म स्वतन्त्र र अन्य दलका साथीहरूसँग विभिन्न च्यानल मार्फत कुरा भइरहेको छ। त्यही क्रममा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले बुधबार पोखरा पुगेर सभापति लामिछानेसँग भेट गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार भेटका क्रममा लामिछानेले सरकारले वैकल्पिक शक्तिको उदयप्रति नकारात्मक भावना राखेर दुःख दिएको भन्दै यसबारे सबैलाई बुझाउनु पर्ने बताउनु भएको थियो। झट्टै हेर्दा यो म विरुद्धको मुद्दा जस्तो देखिए पनि सरकारले फरक सन्देश दिन खोजेको छ। खासमा यो मुद्दाबाट म बाहिरिँदा अझ बलियो भएर आउने ठाउँ रहन्छ, त्यसैले अरू वैकल्पिक शक्तिलाई पनि फाइदा गर्छ, लामिछानेको भनाइ उद्धृत गर्दै स्रोतको भनाइ छ। नभए वैकल्पिक शक्तिमा रहनुभएका सबैजना यो परिस्थितिबाट गुज्रनुपर्छ। पाण्डेले भने लामिछानेलाई स्वास्थ्य स्थिति र मुद्दाका विषयमा जिज्ञासा राखेको विवेकशील साझा पार्टी स्रोतले जनाएको छ। पोखरामै रहनुभएका विवेकशीलका नेता एवं पूर्व बागमती प्रदेश सांसद रमेश पौडेलले समेत राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग भेट गर्नुभएको थियो। सांसद शिशिर खनाल, विराज भक्त श्रेष्ठ लगायतसँग उहाँको भेट भएको थियो। त्यस क्रममा उहाँले लामिछाने विरुद्धको मुद्दा अदालती जाँचको चरणमा प्रवेश गरिसकेकाले नतिजा हेर्नुको विकल्प नरहेको बताउनु भएको थियो। पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियार भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आफूहरूसँग पहिलेदेखि नै निरन्तर सम्पर्कमा रहेको बताउनुहुन्छ। दुवै वैकल्पिक शक्ति भएकाले कुराकानी हुनु स्वाभाविक पनि हो। कसैले व्यक्तिगत रूपमा कसैले पार्टीगत रूपमा भेटिरहनु भएकै हुन्छ। वैकल्पिक शक्तिबीच सहकार्य, एकीकरण र ध्रुवीकरणको मार्ग सधैँ खुल्ला राख्नुपर्छ भन्ने दुवै दलको बुझाइ छ। त्यसैले यसलाई अन्यथा लिनु हुँदैन। सोधका अनुसार 2079 सालको प्रतिनिधि सभा निर्वाचन अघि विवेकशील साझा पार्टीले लामिछानेसँग मिलेर अगाडि बढ्न प्रस्ताव समेत राखेको थियो। तत्कालीन पार्टी महामन्त्री डाक्टर मुकुल ढकालसँग यसबारे छलफल भएको थियो, तर लामिछानेले त्यसबेला सकारात्मक जवाफ नदिएको विवेकशील साझा पार्टीका नेताहरूको भनाइ छ। विराज भक्त श्रेष्ठ, पुकारा बम लगायतका साथीहरू त्यता जानु भएपछि पार्टीकै तहमा पनि छलफल भएको थियो। यसबारे जानकार एक नेताको भनाइ छ, तर पार्टीगत रूपमै एक ठाउँमा भएर जान उहाँहरूले सकारात्मक जवाब दिनुभएको थिएन। 2079 मङ्सिरमा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित सफलता हात पारेको थियो। प्रत्यक्षतर्फ 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी 21 सांसदसहित प्रतिनिधि सभाको चौथो ठूलो दल बनेको छ। पार्टी स्थापनाको छोटो अवधिमै सभापति लामिछाने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषदमा गृहमन्त्री बन्नु भएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा तेस्रो पटक पूरक मुद्दा दर्ता भयो। प्रहरीले कम्पनी र व्यक्ति गरेर 44 जनालाई प्रतिवादी बनायो। आरोपीहरूमाथि 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी छ। अघिल्लो शुक्रबार मात्रै थप बियोको कसुरमा 19 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको छ। सूर्यदर्शन सहकारी ठगीमै पहिलोपटक 18 असोजमा 2080मा 1000 बचतकर्ताको 1 अर्ब 11 करोड इनामिना गरेको निष्कर्षसहित मुद्दा दायर भएको थियो। एउटै सहकारी ठगीको घटनामा 3 पटकसम्म मुद्दा दर्ता गर्दा मुख्य योजनाकार भनिएका जीबी राई भने फरार छन्। तेस्रो पटकसम्म मुद्दा दर्ता गर्दा जीबीको नाम प्रतिवादीको सूचीमा छुटेको छैन। श्रृङ्खलाबद्ध रूपमा भएको ठगी प्रकरणमा मुख्य योजनाकार भनिएका उनै जीबी अहिलेसम्म नियन्त्रणमा आउन सकेका छैनन्। उनी बसेको ठाउँ पहिचान हुँदा पनि राज्य संयन्त्रले अहिलेसम्म उनलाई नेपालमा ल्याउन सकेको छैन। सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार रहेका जीबीलाई ल्याउन प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत 13 माघमा डिफ्युजन नोटिस समेत जारी भएको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा नेपाल ल्याउने लामो प्रक्रिया पार गर्नुपर्ने भन्दै प्रहरीले रेड नोटिसका लागि पत्रचार गरेको थियो। 21 माघमा इन्टरपोलले जीबी विरुद्ध रेड नोटिस समेत जारी गरेको थियो। रेड नोटिस जारी भएको एक वर्ष पुग्दा लाग्दा समेत जीबी राई पक्राउ परेका छैनन्। प्रहरी प्रवक्ता एसएसपी विश्व अधिकारी पनि जीबीलाई ल्याउने बारे सकारात्मक पहल भइरहेको बताउनुहुन्छ। यसो त यो बोली गृहमन्त्रीको पनि छ, तर नतिजा देखिएको छैन। इन्टरपोल मार्फत रेड नोटिस जारी भएपछि 196 देशको खोजी सूचीमा छन्। कूटनीतिक विश्वास जित्न नसक्दा जीबी बसेको ठाउँ पहिचान हुँदा पनि सरकार निरीह बन्नु परेको छ। सहकारीका हजारौं बचतकर्ता सडक आन्दोलनमा छन्, तर फरार भएका जीबी सहकारी अपचलनको रकमले अपार्टमेन्ट र मार्ट खरिद गरेर विदेशमा व्यापारिक सञ्जाल फैलाइरहेको प्रहरीकै अधिकारीहरू स्वीकार्छन्। संसदीय विशेष छानबिन समितिले नामै किटान गरेर विदेशबाट फिर्ता ल्याउनु पर्ने सहकारी ठगहरूको सूची दिए पनि अहिलेसम्म राज्य चुकेको छ। यसले सरकारको कूटनीतिक असफलता पुष्टि हुन्छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले संसदको राज्य व्यवस्था समितिमा बोल्दै जीबी मलेसियामा रहेको बताउनु भएको थियो। त्यसपछि गत भदौको पहिलो साता एसपी नरहरि रेग्मीसहित दुईजनाको टोली मलेसिया पठाएर नेपाल ल्याउन पहल भएको थियो, तर त्यहाँ पुगेको प्रहरी टोली रित्तो हात फर्किएको थियो। त्यसपछि के भइरहेको छ केही कुरा बाहिर आएको छैन। प्रहरी प्रवक्ता एसएसपी अधिकारीका अनुसार रेड नोटिस जारी भएका 9 जना सहकारी ठगीका आरोपीहरू अझै पक्राउ पर्न सकेका छैनन्। विभिन्न कसुरमा 74 जना विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भएकोमा 9 जना सहकारी ठगीका आरोपीहरू हुन्। यसैगरी ललितपुरको मितेरी सहकारीको रकम अपचलनको आरोप लागेकी ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध पनि रेड नोटिस जारी भएको छ। गुरुङ कङ्ग्रेस उपसभापति धनराज गुरुङकी पूर्व पत्नी समेत हुन्। उनीहरूबीच कागजी सम्बन्ध विच्छेद गरेको आरोप लाग्ने गरेको छ। सहकारी रजिस्ट्रारको कार्यालय बागमतीले पत्र पठाएपछि सीआईबीले मितेरी सहकारीबारे अनुसन्धान गरिरहेको छ। अहिले पनि अनुसन्धान जारी रहेको सीआईबीका प्रवक्ता ओबिन्द्र बोगटीको भनाइ छ। इन्टरपोल मार्फत उनीहरूको खोजी भइरहेको बताइए पनि अहिलेसम्म उनीहरू बसेको ठाउँ यकिन गरेर नेपाल फिर्ता ल्याउने प्रक्रिया अगाडि बढ्न सकेको छैन। गत कार्तिकमै पर्वतको कुस्मा स्थित तपाईँ हाम्रो सहकारी संस्थामा भएको 29 करोड ठगीको घटनामा अध्यक्ष बालगोपाल श्रेष्ठ विरुद्ध पनि रेड नोटिस जारी भएको छ। श्रेष्ठले 3 वर्षमा आफन्त पर्ने 13 जनालाई 2 करोड 10 लाख रुपियाँ ऋण दिएका थिए। सफ्टवेयर डेभलपरसँग मिलेमतो गरेर नक्कली ऋणी खडा गरी सहकारीको सबै रकम हिनामिना गरेर श्रेष्ठ फरार भएको प्रहरीको आरोप छ। त्यसैगरी बचतकर्ताको रकम ट्रान्सफर गरेर बेलायतमा बसिरहेका अर्का आरोपित हुन् भरत महर्जन। ललितपुरको सुमेरु सहकारी ठगीमा संलग्न उनी विरुद्ध सीआईबीले अनुसन्धान गरिरहेको छ। महर्जनले 8 निजी कम्पनी र 3 व्यक्तिका नाममा फर्जी ऋण खडा गरेर झन्डै 4 अर्ब अपचलन गरेको निष्कर्षसहित जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको छ। सहकारी सङ्कटमा परेपछि बेलायत पुगेका महर्जनलाई फिर्ता ल्याउन भन्दै प्रहरीले 19 माघ 2080मा रेड नोटिस जारी गरेको थियो, तर अहिलेसम्म उनलाई प्रहरीले नेपाल फिर्ता ल्याउन सकेको छैन। सहकारी ठगीका केही आरोपी विरुद्ध कानुनी कारबाहीको प्रक्रिया अगाडि बढे पनि पीडितहरूको बचत कसरी फिर्ता गर्न सकिन्छ यसबारे सरकारले उल्लेख्य काम गर्न सकिरहेको छैन। बचतकर्ताको बिचल्ली भइरहँदा सहकारी ठगी गरेर विदेश फरार भएकाहरूलाई सरकारले पक्राउ गरेर स्वदेश ल्याउन सकिरहेको छैन। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10ले चालु आर्थिक वर्ष 2081-82 मङ्सिर मसान्तसम्म 10.5 करोडभन्दा बढी राजस्व उठाएको छ। 10 वडाले चालु आर्थिक वर्ष पहिलो 4 महिनामा 10,57,45,872 रुपियाँ राजस्व उठाएको छ। वडाले 4 महिना अवधिमा 2,07,44,149 रुपियाँ खर्च गर्दा दोब्बर राजस्व उठाएको हो। वडा सचिव सुबोध खड्काका अनुसार आयतर्फ सबैभन्दा धेरै घर बाल कर 6,30,37,444 रुपियाँ सङ्कलन भएको छ। दोस्रोमा सम्पत्ति कर मार्फत 2,16,46,626 र तेस्रोमा व्यवसाय रजिस्ट्रेसन दस्तुर 1,57,79,960 रुपियाँ सङ्कलन भएको छ। चालु आर्थिक वर्षमा वडाले करिब 15 करोड रुपियाँ खर्च गर्न सक्छ। वडा अध्यक्ष राजकुमार केसीले भन्नुभयो, पुँजीगत खर्चमा हामी लक्ष्यमा पुग्छौँ, त्यसका लागि अहिले थालिएका काम सकिए मात्र पनि पुग्छ। सुविधा वितरणमा चुनौती रहेको उहाँले बताउनुभयो। परिवार बस्न बनाएको घरमा होस्टल चलाउन दिएर सयौं व्यक्ति बस्ने अभ्यास मौलाएको छ। 5 जना बस्ने ठाउँमा 50 जना बस्न थालेपछि खानेपानी कम हुन थालेको छ। ढल निकासको चाप बढेको छ। होस्टलमा कहाँबाट को आउँछ, को कता जान्छ थाहा नभएर असुरक्षा बढेको छ, वडा अध्यक्ष केसीले भन्नुभयो। सर्वोच्च अदालतको बारको निर्वाचनमा एमाले र माओवादी आबद्ध वकिलहरूबीच गठबन्धन भएको छ। नेपाल पत्रकार महासङ्घको निर्वाचनभन्दा ठिक विपरीत वकिलहरूको निर्वाचनमा भने कङ्ग्रेस र एकीकृत समाजवादीको गठबन्धन भएको छ। आगामी पुस 20 गते हुने सर्वोच्च बार एसोसिएसनको निर्वाचनमा एमाले निकट प्रगतिशील कानुन व्यवसायी सङ्घको तर्फबाट अध्यक्षमा महेश थापा उम्मेद्वार रहनु भएको छ। उहाँलाई समर्थन जनाउँदै माओवादी निकट आरपीएलए को तर्फबाट सचिवमा भास्कर श्रेष्ठ उम्मेद्वार तय हुनुभएको छ। यसअघि एमाले निकट पीपीएलएबाट सचिव उम्मेद्वार बन्नुभएका पुष्पराज बास्तोलाले उम्मेदवारी फिर्ता लिनुभएको छ। दुई सङ्गठन बीचको समझदारी अनुसार माओवादीले सचिव र दुई सदस्य पाएको छ। बाँकी पदमा एमालेका उम्मेद्वार रहेका छन्। त्यस्तै कङ्ग्रेस निकट डिएलए र नेकपा एस निकट एसपीएलए बीच पनि चुनावी गठबन्धन भएको छ। उक्त गठबन्धनबाट अध्यक्षमा वरिष्ठ अधिवक्ता मेघराज पोखरेल उम्मेद्वार बन्नुभएको छ भने उपाध्यक्षमा नेकपा एस निकट एसपीएलएका अमरबहादुर राउत उम्मेद्वार बन्नुभएको छ। कङ्ग्रेससँगको गठबन्धनमा नेकपा एसले सहसचिव र दुई सदस्य समेत पाएको छ। वकिलहरूको यो गठबन्धनलाई आगामी फागुनमा हुने नेपाल बारको निर्वाचनको अभ्यास मानिएको छ। यसअघि पाटन उच्च बारमा पनि एमाले र माओवादीको गठबन्धन विरुद्ध कङ्ग्रेस र नेकपा एसले बनाएको गठबन्धन पराजित भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकार पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने दिशामा रहेको बताउनु भएको छ। बिहिबार सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। सहुलियतपूर्ण हवाई यातायात सञ्चालनमा सरकारले बनाएको कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन गर्न नसकिएको उहाँको स्वीकारोक्ति थियो। उहाँले हवाई यातायात सहज बनाउनका लागि सरकारले बनाएको कार्ययोजनाको समीक्षा गर्दै मन्त्रालय अन्तर सम्बन्धित निकायलाई कार्यान्वयनका लागि आवश्यक निर्देशन दिने बताउनुभयो। उहाँले देशभरको हवाई यातायात सञ्चालनका लागि भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। रूपन्देहीमा 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको सैनामैना नगरपालिका 3 सरौली बस्ने 25 वर्षीय सागर थापा छन्। उनलाई बुधबार राति प्रहरीले पक्राउ गरेको हो। सागरले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय रनयौराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। नेपाल स्टक एक्सचेन्जले कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोक्का गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेर नियन्त्रणमा लिएको कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार बिहिबारदेखि रोक्का गरिएको हो। नेप्सेका सूचना अधिकारी मुररी पराजुलीले अर्को व्यवस्था नभएसम्मका लागि कर्णाली डेभलपमेन्ट ब्याङ्कको संस्थापक लगायत सबै सेयर कारोबार रोक्का गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आजदेखि हामीले यस ब्याङ्कको सेयर कारोबार रोक्का गरेका छौँ। अब अर्को व्यवस्था नभएसम्म यस ब्याङ्कको सेयर कारोबार हुँदैन। मङ्गलबारसम्म यस ब्याङ्कको सेयर कारोबार भएको थियो। बुधबार सेयर बजार बन्द रहेकाले कारोबार भएन। मङ्गलबार ब्याङ्कको सेयर मूल्य प्रति किता 810 रुपियाँ थियो। अब यस ब्याङ्कको सेयर कारोबार पुनः हुन समय लाग्ने देखिन्छ। लामो समयसम्म यस ब्याङ्कको सेयर बन्धक हुने देखिन्छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर सबैभन्दा बढी अग्रवाल परिवारमा रहेको पाइएको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेड स्रोतका अनुसार अग्रवाल परिवारसँग 5,17,000 भन्दा बढी किता सेयर रहेको छ।
सेयर बजारमा अग्रवाल परिवारको चर्चित नाम हो दिपेन्द्र अग्रवाल। नेपाली सेयर बजारमा दिपेन्द्र अग्रवाल परिचित रहेका छन्। उनकै एकाघरको परिवारले कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर सबैभन्दा बढी खरिद गरेको पाइएको छ। तर आफूसँग भने यस ब्याङ्कको सेयर 50 किता मात्रै रहेको अग्रवालले दावी गरेका छन्। मसँग कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर धेरै छैन, जम्मा 50 किता मात्रै छ, उनले भनेका छन्। मेरा एका घरका परिवारले खरिद गरेको हुनसक्छ। त्यसबाहेक कलश स्टक मार्केट प्रणालीको नाममा 92,210 किता सेयर रहेको छ भने महेशलाल बतासको नाममा 56,176 किता सेयर रहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको विजेता बनेको जनकपुर बोल्ट्सका कप्तान आसिफ शेख र उपविजेता सुदूरपश्चिम रोयल्सका सदस्य आरिफ शेखलाई गृहनगर वीरगञ्जमा नगद राशिसहित सम्मानित गरिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 मुरली निवासी शेख दाजुभाइलाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष सुशील शाह कानुले जनाई नगद 51,000 राशि प्रदान गर्दै सम्मानित गर्नुभएको हो। बिहिबार आफ्नै कार्यकक्षमा वडाध्यक्ष कानुले शेख दाजुभाइलाई खादा माला लगाएर नगद राशिसहित सम्मानित गर्नुभएको हो। कर्णाली एक्सबाट एनपिएल खेलेका युवा खेलाडी विपिन प्रसाद शर्मालाई नायिका स्वस्तिमा खड्काले आइफोन उपहार दिएकी छन्। शर्माले इन्स्टाग्राममा स्टोरी राख्दै क्रिसमसको अवसर पारेर उपहार दिएकोमा स्वस्तिमालाई धन्यवाद दिएका छन्। शर्माले राखेको यो स्टोरीलाई स्वस्तिमाले पनि रिसेयर गरेकी छन्। स्वस्तिमाले उपहारसँगै एउटा नोट पनि लेखेकी छन्। उनले एनपिएलमा पाएको सफलताका लागि बधाई दिँदै आगामी दिनमा अझ मेहनत गर्न र सुखद प्रदर्शनका लागि एउटा प्रशंसाको चिन्हको रूपमा उपहार दिएको बताएकी छन्। एनपिएलमा विपिन कर्णाली एक्सको ट्यालेन्ट हन्टबाट छानिएका थिए भने स्वस्तिमा फेस अफ कर्णाली एक्स समेत थिइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठन WHO छाड्ने तयारी गरेका छन्। अमेरिकी स्वास्थ्य कानुन विशेषज्ञका अनुसार ट्रम्पले आफ्नो दोस्रो कार्यकालको पहिलो दिनमै विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकालाई बाहिर निकाल्ने तयारी गरेका छन्। वासिङटन स्थित जर्ज टाउन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय स्वास्थ्यका प्राध्यापक एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्वास्थ्य कानुनमा WHO सहयोग केन्द्रका निर्देशक लरेन्सले भनेका छन्, उच्च स्रोतका अनुसार राष्ट्रपतिले आफ्नो कार्यकालको पहिलो दिन नै WHOबाट बाहिर निस्कने योजना बनाइरहेका छन्। फाइनेन्सियल टाइम्सले दुईजना विशेषज्ञलाई उद्धृत गर्दै उक्त योजनाका बारेमा सबैभन्दा पहिला खबर सार्वजनिक गरेको थियो। संयुक्त राष्ट्रसङ्घको स्वास्थ्य संस्था WHOका बारेमा ट्रम्पले लामो समयदेखि आलोचना गर्दै आएका छन्। अमेरिका WHOबाट बाहिर निस्केमा अन्तर्राष्ट्रिय स्वास्थ्य नीतिमा निकै परिवर्तन हुनेछ। महामारीसँग लड्ने अन्तर्राष्ट्रिय प्रयासबाट अमेरिका अलग हुनेछ। ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनका प्रखर आलोचकलाई स्वास्थ्य सेवाका उच्च पदमा नियुक्त गरेका छन्। ती पदाधिकारीमा रबर्ट एफ केनेडी जुनियर पनि छन्। केनेडीले त कोभिड-19को खोपप्रति नै आशंका व्यक्त गरेका थिए। ट्रम्पले तिनै केनेडीलाई अमेरिकी स्वास्थ्य मन्त्री मनोनयन गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनलाई सबैभन्दा बढी आर्थिक सहयोग अमेरिकाले गर्दै आएको छ। WHOको 16% खर्च अमेरिकाले एक्लै बेहोर्दै आएको छ। ट्रम्पले सन् 2020मा आफ्नो राष्ट्रपतिको पहिलो कार्यकालको अन्तिम समयतिर अमेरिकालाई विश्व स्वास्थ्य सङ्गठनबाट बाहिर निकालेका थिए। त्यसको 6 महिनापछि राष्ट्रपति बनेका जो बाइडेनले फेरि विश्व स्वास्थ्य सङ्गठनमा अमेरिकालाई समावेश गरेका थिए। ट्रम्पको कदमप्रति विश्व स्वास्थ्य सङ्गठनका प्रवक्तालाई प्रश्न गर्दा उनले कुनै टिप्पणी गर्न मानेनन्। सिरियामा पूर्व राष्ट्रपति बशर अल असदका समर्थकको आक्रमणबाट 14 सुरक्षाकर्मीसहित 17 जनाको मृत्यु भएको छ। अन्य 10 जना घाइते भएका छन्। सिरियाको टाटस प्रान्तमा बुधबार पूर्व राष्ट्रपति बशर अल असद निकटका एक पदाधिकारीलाई गिरफ्तार गर्न गएका सुरक्षाकर्मीमाथि घात लगाएर अर्थात् एम्बुसमा पारेर आक्रमण भएको थियो। बेलायत स्थित सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले आक्रमणमा 14 सुरक्षाकर्मी र 3 जना असद समर्थक आक्रमणकारी सहित 17 जना मारिएको जनाएको छ। सुरक्षाकर्मीहरू असद निकट मोहम्मद कान्जो हसनलाई गिरफ्तार गर्न गएका थिए। हसनमाथि सैदन्यामा जेलका बन्दीहरूमाथि अत्याचार गरेको आरोप छ। 2 हप्ता अगाडि सशस्त्र विद्रोही समूह हायत तहरिर अल शामका लडाकुहरू राजधानी प्रवेश गरेपछि राष्ट्रपति बशर अल असद देश छाडेर रुसमा शरण लिएर बसिरहेका छन्। त्यसयता सिरियाका ठाउँ ठाउँमा विभिन्न घटनालाई लिएर विरोध प्रदर्शन हुँदै आएको छ। काजाकिस्तानमा बुधबार भएको यात्रुवाहक विमान दुर्घटनामा 38 जनाको मृत्यु भएको छ। विमानमा सवार 67 जना मध्ये 29 जनाको जीवितै उद्धार गरिएको छ। काजाकिस्तानका उप प्रधानमन्त्रीले सो जानकारी दिएका हुन्। उनका अनुसार 2 बच्चासहित 29 जनाको उद्धार गरिएको छ। तीमध्ये 11 जनाको अवस्था गम्भीर रहेको छ। बाकुबाट रुसको चेचन्या स्थित ग्रोजीतर्फ जाँदै गरेको अजरबैजान एयरलाइन्सको विमान बुधबार काजाकिस्तानमा दुर्घटनामा परेको थियो। बाक्लो उसोका कारण उक्त जहाजको रुट परिवर्तन गरिएको थियो।
भारतीय ब्याट्सम्यान विराट कोहलीले अस्ट्रेलियाका युवा खेलाडीलाई मैदानमै दुर्व्यवहार गरेका छन्। अहिले जारी अस्ट्रेलिया र भारत बीचको चौथो टेस्ट म्याचका क्रममा सो घटना भएको हो। मेलबर्न क्रिकेट ग्राउन्डमा भएको खेलमा अस्ट्रेलियाले टस जितेर ब्याटिङ रोजेको थियो। अस्ट्रेलियाबाट 19 वर्षीय सामले टेस्ट डेब्यू गरेका थिए। कोन्स्टासले पहिलो म्याचमा आक्रामक शैलीमा ब्याटिङ गरेर भारतलाई दबावमा पारेका थिए। उनी 65 बलमा 60 रन बनाएर आउट भएका थिए। खेलको 10औं ओभर सकिए पश्चात कोहली र उनी आम्ने सामने भएका थिए। कोन्स्ट्यास आफ्नै स्वरमा पिचको अर्को इन्डतर्फ जाँदै थिए। कोहलीले भुइँबाट बल टिपेर उत्तेजित मुद्रामा उनी हिँडिरहेको बाटोमा आएर कुममा धक्का दिएका थिए। त्यस पछाडि उनले पछाडि फर्किएर कोहलीलाई केही भनेको र त्यसपछि कोहली उल्टै जङ्गिएको लाइभमा देखिएको थियो। अस्ट्रेलियाका अर्का एम्पायरले हस्तक्षेप गरेर विवाद चर्किन दिएनन्। यस लगत्तैको ओभरमा उनले भारतीय फास्ट बलर जसप्रीत बुमरालाई छक्का र चौका वर्षाउँदै 18 रन जोडेका थिए। उनले 52 बलमा अर्धशतक पुरा गरेका थिए। कोहलीले एक युवा खेलाडीप्रति देखाएको व्यवहारलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यस सिरिजमा कोहलीले गतिलो प्रदर्शन गर्न सकेका छैनन्। उनले एक शतक बनाए पनि बाँकी 5 इनिङमा पुरै फलप भएका छन्। यता आइसिसीको कोड अफ कन्डक्ट अनुसार क्रिकेटमा कुनै पनि प्रकारको अनुपयुक्त शारीरिक गतिविधि निषेध गरिएको छ। लापरवाहीपूर्वक हिँड्नु, जानाजान अर्को खेलाडी वा एम्पायरलाई काँधमा धक्का दिएमा सीमाभन्दा बाहिर गएर खेलाडीहरूले यो नियम उल्लङ्घन गरेको मानिन्छ। यता अस्ट्रेलियाका डेब्युट खेलाडी साम कोन्स्टासलाई खेलका क्रममा नियतवश जानाजान धक्का दिएको भन्दै आइसिसीले कोहलीको म्याच फीको 20% कटौती गर्नुका साथै एक डिमेरिट पोइन्ट पनि दिएको छ। एकपटक प्राप्त भएको डिमेरिट पोइन्ट 24 महिनासम्म रहिरहन्छ भने त्यस अवधिमा पाएका हरेक डिमेरिट पोइन्ट जोडिँदै जानेछ र सोही अनुसारको कारबाही हुनेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।